र यो मलाई जुन प्रदीप खनालले पाएको टाइटलै मन परेन क्या। प्रोत्साहन दिने कसलाई? नयाँहरूलाई हो क्या। त्यो एवार्ड दिनुपर्ने कसलाई थाहा छ? समीर भट्टलाई। समीरलाई पो प्रोत्साहन दिनु पऱ्यो त। पहिलो फिल्ममै फेरि होइन, नेपालकै अहिलेसम्म बनेको फिल्ममा 3 नम्बरको फिल्म हो बाह्र गाउँ। एउटा नयाँ केटाले आएर होइन त्यत्रो रैफाँडो मचाइदियो, सुनामी ल्याइदियो। प्रोत्साहन दिनुपर्ने त समीर भट्टलाई हो क्या।
दिनेश डिसी र प्रदीप खड्का एकदमै नजिक पनि छन्, त्यो भएर हो कि किनभने त्यो वर्गीय
त्यो पनि हो, तर यो प्रोत्साहन पुरस्कारमा होइन नायकले मात्र किन दियो, नायिकालाई किन दिएन होइन, यो एकदम भेदभाव भयो। यसमा चाहिँ भन्न चाहन्छु। मलाई यो वर्षको उत्कृष्ट फिल्म र निर्देशक चाहिँ होइन मलाई चाहिँ पूर्णबहादुरको सारङ्गीलाई दिए भए हुन्थ्यो जस्तो लाग्छ। किनभने एउटा इतिहास रच्या हो नि त। हामीले नेपाली फिल्मले पनि होइन वर्ल्ड वाइड हेर्दाखेरि झन्डै झन्डै 100 करोडको बिजनेस गरेको छ यार होइन। यस्तो फिल्मलाई एउटा प्रोत्साहन स्वरूप केही एउटा होइन एवार्ड चाहिँ दिनुपर्ने थियो। र नेसनल एवार्डमा चाहिँ कुन चाहिँ कलाकार कुन चाहिँ टेक्निसियनको कतिको पावर छ भन्ने पनि देखिन्छ कि होइन। त्यो अस्तिको 25वटा फिल्ममा त ए मेरो हजुर 3 कि कुन त भागै ल्याएर हिँड्छ होइन, नभए त्यो पनि यसमा सारा पब्लिक मेरो कुरालाई सायद साथ दिनुहुन्छ होला, कमेन्ट गर्नु होला।
रियालिटी नेपाल, सबै कुरा रियल छ।
ओके जय दाइ, स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद सबलाई, नमस्ते।
दाइ, विकास बोर्डले अस्ति पनि एउटा सम्मान गर्यो 25वटा फिल्मलाई, त्यहाँ पनि तपाईँले अलिकति प्रश्न उठाउनु भएको थियो होइन। फेरि अहिले एउटा राष्ट्रिय अवार्ड अब त्यो हरेक वर्ष नै हुन्छ हुन त, यसपालि पनि धेरैले यसमा कतिले एकदमै राम्रो पनि भनेका छन्, कतिले आलोचना गरेका छन्। तपाईँको चाहिँ के छ त यसमा राय चाहिँ तपाईँको?
राष्ट्रिय चलचित्र पुरस्कार भनेर बाँडियो अस्ति, मैले पनि मिडियाहरूमा हेरिरहेको थिएँ। पहिला पहिला चाहिँ राष्ट्रपति भवनमै गएर हेर्थेँ, योपालि बोलाएन मलाई होइन, त्यो भएर जानु चाहिँ पाइनँ, तर मैले मिडिया मार्फत चाहिँ हेरेको थिएँ। यस्तो एवार्डहरू भइरहेको चाहिँ राम्रो हो होइन। एवार्ड भनेको एउटा प्रोत्साहन हो होइन, कलाकारहरूलाई एउटा ऊर्जा मिल्छ, निर्माता निर्देशक अथवा कुनै पनि विधाका मान्छेहरूलाई होइन पुरस्कारले चाहिँ होइन यदि साँच्चीकै पुरस्कार दियो भने निष्पक्ष भयो भने चाहिँ ऊर्जा प्रदान गर्छ। अब होइन अब नातागोताको भरमा, पैसाको भरमा होइन, पावरको भरमा दिन्छ भने चाहिँ त्यसले त्यो पाउनेलाई पनि प्रोत्साहन दिन्छ जस्तो चाहिँ मलाई लाग्दैन होइन। कसले पायो साँच्ची?
यसमा फिल्ममा साम्बालाले पायो होइन उत्कृष्ट फिल्म र उत्कृष्ट निर्देशक।
साम्बाला। अब यसबाट जाउँ है त, कुन कुन पायो तिमी भन्दैछौ है।
फिल्म र निर्देशक।
मलाई यो वर्षको उत्कृष्ट फिल्म र निर्देशक चाहिँ होइन मलाई चाहिँ पूर्णबहादुरको सारङ्गीलाई दिए भए हुन्थ्यो जस्तो लाग्छ। किनभने एउटा इतिहास रच्या हो नि त होइन, इतिहास रचेको हुन त फेरि होइन व्यावसायिक रूपमा सफल भयो भन्दैमा नेसनल एवार्ड पाउँछ नै भन्ने हुँदैन, यो हामी छिमेकी राष्ट्रमा हेर्दा पनि थाहा हुन्छ होइन। तर पूर्णबहादुरको सारङ्गी पाउन लागेको चाहिँ थियो, किनभने एउटा इतिहास पनि रच्यो र यो कुनै त्यो out and out commercial film पनि थिएन नि त पूर्णबहादुरको सारङ्गी होइन, एउटा इतिहास रचेको फिल्म। अब यतिको फिल्म यतिको व्यापार गर्ने फिल्म अब अर्को बन्ला नबन्ला थाहा छैन होइन। हुन त रेकर्ड भनेकै तोड्नको लागि बनिन्छ होइन, तोडेन भने त के नै रेकर्ड भयो र। तर मेरो विचारमा चाहिँ पूर्णबहादुरको सारङ्गीले पाएको भए हुन्थ्यो उत्कृष्ट निर्देशक, उत्कृष्ट फिल्म पनि
दाइ उत्कृष्ट नायक त अब सारङ्गीबाटै पायो होइन विजय बरालले, त्यो बाहेक सारङ्गीले केही पनि पाएन क्या दाइ, के भन्नुहुन्छ यो त्यत्रो 46 करोड
हो र। ठिक छ, अर्को केले पायो? साम्बाले पायो, साम्बालाले पायो होइन।
साम्बाला।
त्यो फिल्म चाहिँ मैले हेर्न पाएको छैन, राम्रो पनि हुनसक्छ होइन, त्यही भएर मैले भनिहाल्नु मिल्दैन। तर पूर्णबहादुरको सारङ्गीलाई एउटा केही न केही एवार्ड चाहिँ दिनु पर्थ्यो कि, एउटा इतिहास रचेको हो नि त।
हो
हामीले नेपाली फिल्मले पनि होइन वर्ल्ड वाइड हेर्दाखेरि झन्डै झन्डै 100 करोडको बिजनेस गरेको छ यार होइन।
हो।
यस्तो फिल्मलाई एउटा प्रोत्साहन स्वरूप केही एउटा होइन एवार्ड चाहिँ दिनुपर्ने थियो यसमा नत्र होइन। अब साम्बाला त मैले हेरेको छैन, राम्रो पनि हुनसक्छ होइन, जे होस् एवार्ड भइरहनुपर्छ। र नेसनल एवार्डमा चाहिँ कुन चाहिँ कलाकार कुन चाहिँ टेक्निसियनको कतिको पावर छ भन्ने पनि देखिन्छ कि, किनभने यो राष्ट्रिय पुरस्कार भनेको अलिकति नेताहरूले पनि हस्तक्षेप हुन्छ कि। मलाई थाहा छ, पहिला एकचोटि मैले पाउने भनेर कन्फर्म भइसक्यो एवार्ड होइन, अर्कोले पाएको पनि छ कि, कुन सालको म भन्दिनँ, को अध्यक्ष थियो त्यो पनि भन्दिनँ होइन, रातारात पनि उल्टिन्छ क्या। अनि यसमा नभए अर्को कसले पायो
अब हिरोमा त अब विजय बराल भइ नै हाले सारङ्गीबाट होइन।
त्यो ठिक छ, विजय बरालले पायो राम्रो छ। अर्को
नायिकामा चाहिँ हाम्रो उपासना सिंह ठकुरीले खुस्माबाट पाइन्,
त्यो फिल्म पनि मैले हेर्न पाएको छैन होइन, अब राम्रै भएर होला। उपासना सिंह ठकुरी एकदम राम्री पनि होइन, एकदम मलाई राम्री पनि लाग्छ, एकदम हिरोइन जस्तो हो होइन।
राम्रै छ
र अब एक्टिङ पनि राम्रै गर्ने मान्छे हो। अब त्यसमा मैले केही पनि भनिनँ हो, किनभने के फिल्मबाट अरे खुसमा राम्रै गर्नुभयो होला र पाउनुभयो होला।
खुस्मा।
सो दाइ अब लेखनमा दिपकराज गिरीले छक्का पञ्चा 5बाट उत्कृष्ट लेखक
यो मैले हेरेको थिएँ, यो धेरै पहिला दिनुपर्ने चिज हो होइन, यो धेरै वर्षपछि पाउनुभएछ कि उहाँले। उहाँ फिल्म लाइनमा वर्षौँ भइसक्यो, 2-3 दशक भइसक्यो होला। उहाँको लेखन कलाकारिता भन्दा नि म चाहिँ होइन दिपक राज गिरीको लेखन क्षमतालाई मान्छु कि 6 एकान 6देखि अहिले छक्का पञ्चा 5सम्म आउँदा होइन उहाँले लेखनमा पहिलोचोटि पुरस्कार पाउनुभयो अरे कि। कथा पटकथा संवादमा दिपक राज गिरीको एकदमै दह्रो दखल छ कि, यो यस पहिलोपटक पाउनु भएको रहेछ होइन, मलाई खुसी लाग्यो।
हो। सो छायाङ्कनमा अब पिताम्बरले पायो, पुरुषोत्तम प्रधान छायाङ्कन।
ठिक छ, ल बधाई छ पुरुषोत्तम प्रधान हो। पुरुषोत्तम प्रधान नेपालको नम्बर 1 नै हो क्या, महा क्यामेराम्यान हो होइन, त्यसमा नि खुसी लाग्यो। अरू
दाइ अब यो जुन एउटा प्रोत्साहन पुरस्कार भनेर दिइयो होइन, त्यसमा प्रदीप खड्कालाई दिइयो पूजा सार्कीबाट।
त्यो मैले नि हेरेको थिएँ। ओके ठिक छ। पूजा सार्कीमा प्रदीप खड्काले धेरै राम्रो काम गरेको थियो। ऊ त होइन हिरोमै पायो भए पनि मलाई त्यसमा अब्जेक्सन छैन, किनभने तर नेपालमा चाहिँ के छ भने कमेडी गरेपछि होइन यो एक्टिङ हो र भन्ने जजहरू हुन्छन् क्या, न्यायाधीशहरू। सबैभन्दा एक्टिङको नवरसमा होइन सबैभन्दा गाह्रो भनेको हास्य रस नै हो क्या, मान्छेलाई हँसाउन धेरै गाह्रो छ। पूजा सार्कीमा प्रदीप खड्काले हिरोकै एवार्ड पायो भने म चाहिँ खुसी हुन्थेँ। प्रदीप खड्का एकदमै ट्यालेन्ट मान्छे हो, तर यो प्रोत्साहन पुरस्कारमा होइन नायकले मात्र किन दियो, नायिकालाई किन दिएन होइन, यो एकदम भेदभाव भयो, यसमा चाहिँ भन्न चाहन्छु म।
वर्षा शिवाकोटीले पनि यसमा स्ट्याटस लेखेकी थिइन्,
ए लेख्नुभयो वर्षा शिवाकोटी,
नायकलाई मात्र प्रोत्साहन गर्ने नायिकालाई किन नगरेको भन्दै दिनेश डिसीलाई नै कम्प्लेन गरेर उहाँले लेख्नुभयो।
ए वर्षा शिवाकोटी बुद्धिमानी रहेछ भन्ने आज थाहा पाएँ। धन्यवाद, उहाँले पनि कुरा उठाउनु भएकोमा। मलाई त्यो हिजो त लिस्ट हेर्न साथ होइन प्रोत्साहन पुरस्कार भनेर प्रदीप खड्कालाई मात्र दिइयो, म त हिरो नै पाउनु पर्ने मान्छे हो प्रदीप खड्का भनिसकेँ मैले होइन, तर हिरोइनलाई किन दिइएन क्या? र हिरो हिरोइनमा यो नेसनल एवार्ड हो होइन, दुई चारवटा विधा थप्दैमा के जान्छ यार होइन? के अब हामी नारी पुरुष बराबर भन्ने, प्रोत्साहन पुरस्कार चाहिँ केटालाई मात्रै, यो एकदमै यो मलाई चित्त बुझेन। केटालाई पनि दिनुपर्छ, केटीलाई पनि दिनुपर्छ। र यो मलाई जुन प्रदीप खड्काले पाएको टाइटलै मन परेन क्या। प्रदीप खड्का भनेको अहिले वर्ष एक दशक त नआइसक्यो उसले फिल्म खेल्न थाले होइन। प्रोत्साहन दिने कसलाई? नयाँहरूलाई हो क्या। त्यो एवार्ड दिनुपर्ने कसलाई थाहा छ? समीर भट्टलाई हो होइन। समीरलाई पो प्रोत्साहन दिनु पऱ्यो त। पहिलो फिल्ममै फेरि होइन नेपालकै अहिलेसम्म बनेको फिल्ममा 3 नम्बरको फिल्म हो बाह्र गाउँ होइन। पैसा कमाउनेमा 3 नम्बरमा होइन त।
एकदम एकदम एकदम।
फर्स्ट कबड्डी, सेकेन्ड कुन थियो?
First Sarangi, second kabaddi, third
ए first Sarangi, second kabaddi, third त बाह्र गाउँ नै हो नि त होइन।
हो।
एउटा नयाँ केटाले आएर होइन त्यत्रो रैफाँडो मचाइदियो, सुनामी ल्याइदियो। प्रोत्साहन दिनुपर्ने त समीर भट्टलाई हो क्या। फेरि समीरले त्यो फिल्म बाह्र गाउँमा उसले आफ्नो मल्टी ट्यालेन्ट देखाएको छ क्या, अलराउन्डर उसले गरेको छ। अलराउन्डर नभन्नु मल्टी ट्यालेन्ट, कमेडी अलिकति गरेको छैन, उसले एक्सनमा अब्बल देखाइदिएको छ, डायलग डेलिभरीमा, डान्समा होइन। अब फिजिकको रूपमा नि समीर भट्टको हाइट हेरौँ, शरीर हेरौँ होइन, प्रोत्साहनै पुरस्कार दिए होइन समीर भट्टलाई दिनुपर्ने हो क्या।
त बाह्र गाउँले एउटा केही पनि पाएन नि त अब यसमा।
त्यो त के थाहा मलाई होइन, समीरले त्यो प्रोत्साहनमा चाहिँ पाउनु पर्थ्यो क्या। प्रदीप खड्का त्यसको लायक हो होइन क्या। प्रदीप खड्का त होइन आज हिरो नै पाउनु पर्थ्यो क्या, सर्वोत्कृष्ट नायक नै अभिनेतामा।
प्रदीप खड्काको
किनभने पूजा सार्कीमा कमेडी गऱ्यो भन्दैमा प्रदीपलाई तल झार्न पाइन्छ? सबैभन्दा मैले अहिले पनि भने होइन, सबभन्दा गाह्रो भनेकै कमेडी हो क्या। तर पूजा सार्कीमा प्रदीपले कमेडी मात्रै गरेको छ भन्ने पनि छैन, उसले उसको लभ एङ्गल पनि छ, सिरियस पनि छ होइन, सबै ट्रेजिक सबै छ नि त। प्रदीपले पाएको भए उसले सर्वोत्कृष्ट अभिनेतै पाउनुपर्ने हो। र यो जुन प्रदीपलाई दियो नि प्रोत्साहन भनेर समीर भट्ट नो डाउट यसमा होइन, 100% म त्यहाँको जुरी भए होइन सिधै म यो विधा छ प्रोत्साहन पुरस्कारको विधा छ भने थाहा भयो भए म सिधै समीर भट्ट हो क्या। यो जुरी कहाँ हो जुरी ठाकुर, कता हो जुरी ठाकुर?
त्यही
जुरी एवार्ड होइन त्यो। म जिस्केर भने हाम्रो जुरी ठाकुरको यहाँ जुरी युनिसेक्स पार्लर छ, फेरि जुरीलाई गाली गर्न जानु होला दर्शक पनि त होइन। जुरी खै को को थियो थाहा छैन मलाई होइन। यो जुरीहरूको होइन यो बौद्धिकता कति रहेछ भन्ने यहाँबाट देखियो कि। प्रदीप खड्कालाई प्रोत्साहन पुरस्कार दिने होइन, समीरलाई दिने हो।
दाइ अब के भन्छ दिनेश
तिमीले बाह्र गाउँ के भन्दै थियौ विराजको कुनै पनि पाएन भने होइन।
कुनै नि पाएन नि त, केही पनि पाएन।
यसमा एक त नेसनल एवार्डमा अलिकति विधा पनि थोरै राखिरहेको हुन्छन्, किन हो कुनै होइन। किनभने एउटा प्राइभेट सेक्टरबाट गरेकोमा चाहिँ हरेक विधामा एवार्ड दिइरहेको हुन्छ, श्रृङ्गारकर्तादेखि लिएर होइन, ड्रेस डिजाइनदेखि लिएर होइन, सबै हिरो हिरोइन कमेडी खलनायक सबैले दिइरहेको हुन्छ नि त।
अनि नेसनल एवार्डमा चाहिँ थोरै दिइरहेको हुन्छ सायद होइन, बलिउडबाट सिक्यो होला कि इन्डियाबाट सिके गर्ने हो भने होइन, किन सिको अर्को गर्नु, आफ्नै एउटा मौलिकपन ल्याउनु पऱ्यो नि त होइन र। मलाई एउटा एकदम राम्रो लाग्यो यो एवार्डमा चाहिँ हाम्रो लक्ष्मीनाथ शर्माज्यूले पाउनु भएको थियो नि एवार्ड 3,75,000 सहित हो, त्यसलाई भनिन्छ सम्मान के। हाम्रो नेपालमा त होइन यो खादा लगाइदियो 15-20 रुपियाँको, अनि प्रोग्राममा चट्ट यहाँ अनुहार देखायो होइन, आफ्नो प्रोग्राम हाइलाइट बनायो, यति नै गरिरहेछन् के। म यस्तो खादा लाउने यो प्रमाणपत्र दिने म त जाँदै जान्न के, पैसा कति दिन्छ भनेर सोध्ने हो। मलाई अब आउने शनिबार पनि एउटा प्रोग्राममा बोलाइरहेको छ क्या, किन भनेर सोधेँ होइन, दाइलाई सम्मान गर्नु पऱ्यो, यता पनि चाहिँदैन तिम्रो सम्मान भन्ने कि मैले। के गर्नु त्यो खादा लगाएर यार, के गर्ने गाडी पुस्नु राख्ने, अनि त्यो खाँदै जम्मा गर्ने भने एउटा कोठा भरिन्थ्यो होला कि। अनि त्यस्तो मलाई मन पर्दैन। हो लक्ष्मीनाथ शर्मालाई जुन विकास बोर्डले गर्यो नि 3,75,000 सहित एउटा बुढेसकालमा लक्ष्मी दाईलाई होइन एउटा 3,75,000ले, हुन त अहिले महँगी छ, 3,75,000मा केही न केही पहिला भए भए चाहिँ झन् होइन 1 रोपनी जग्गा आउँथ्यो फेरि।
हो।
यो चिज चाहिँ विकास बोर्डको राम्रो छ क्या। दिनेश डिसी दाई एकदम बधाई छ तपाईँलाई, धन्यवाद पनि छ। अरू पुरस्कारवालाहरूलाई पनि होइन नेसनल एवार्ड भनेपछि होइन घटीमा 1-2 लाख त दिनु नि यार होइन, त्यो चाहिँ हुनुपर्छ क्या। म त नत्र यस्ता एवार्ड त मेरो घरमा कति छ एवार्ड है, कता कता फालिरहेको छ, फेरि म 4-5वटा घर सरिसकेँ पहिलेदेखि अहिलेसम्म होइन। त्यो घर सर्दाखेरि तोडफोड पनि हुँदो रहेछ होइन, फुट्ने टुट्ने होइन, मलाई वास्ता पनि गर्दिनँ कि। एवार्डको साथसाथमा नगद पनि दिनु नि यार होइन।
हो।
त्यो लक्ष्मी दाईलाई दिएको सम्मान मलाई ठिक छ होइन। र विकास बोर्डलाई अर्को एउटा चिज पनि धन्यवाद दिन चाहन्छु। म अस्ति बिरामी भएको थिएँ नि, मलाई विकास बोर्ड र हाम्रो चलचित्र कर्मी यो के
कलाकार छ।
यो कलाकारहरूको एउटा सहयोगी वसुन्धरा दिदीको त्यो अलि के छ नि त्यहाँबाट मलाई 30,000 रुपियाँ आएको रहेछ, मलाई चेक आइरहेको थियो होइन।
ए ए
वसुन्धरा दिदीलाई पनि धन्यवाद, विकास बोर्डलाई पनि धन्यवाद होइन। हुन त मेरो लाखौँ गएको थियो, म सब अलिअलि भएको बिल दिनु मोहन निरौला दाईले रविन्द्र खड्का दाईले भनिरहनु भएको थियो होइन। ल त भने मैले अलिकति बिल पठाइदिएको थिएँ, त्यो पनि आएछ कि 30,000 भयो भने आयो नि त। म मोहन निरौला दाई कलाकार सङ्घलाई पनि धन्यवाद दिन चाहन्छु, रविन्द्र खड्का दाईलाई पनि धन्यवाद दिन चाहन्छु, दिनेश डिसी दाईलाई पनि धन्यवाद दिन चाहन्छु, वसुन्धरा भूषाल दिदीलाई पनि धन्यवाद दिन चाहन्छु होइन। अब एवार्डमै छौँ,
दाइ अहिले त प्रोत्साहनको कुरा आयो नि होइन, जस्तो प्रदीप खड्कालाई दियो, यो दिनेश डिसी र प्रदीप खड्का एकदमै नजिक पनि छन्, त्यो भएर हो कि किनभने त्यो भुवन केसीको भनौँ न अब त्यही बेला
त्यो पनि हो। अनि यो बारेमा दिपक राज गिरीवालामा नि आएको थियो कुरो। यो दिनेश डिसी त दिपक राज गिरीको गुरु हो नि त, गुरु चेला हो नि त। अनि त्यो तर त्यो चाहिँ होइन है फेरि, म छैन छैन अँ छैन, नातावाद कृपावाद भए होइन दिपक राज गिरीले त्यो जुन पायो भने नि यो उसले पाउनै पर्ने डिजर्भ गरेको चिज हो होइन।
तर नातावाद कृपावाद भयो भन्ने धेरै कुरा आएको छ।
नातावाद कृपावाद भए छक्का पन्जा पाँचलाई बेस्ट फिल्म दियो भने हुन्थ्यो नि त होइन।
सबलाई भाग भण्ड लगाएको होला नि त।
अनि प्रदीप खड्का दिनेश डिसीले नातावाद गरायो भए होइन उसले सर्वोत्कृष्ट अभिनेतै दिन्थ्यो नि, ऊ डिजर्भ गर्थ्यो क्या। प्रदीपले पनि विजय बराललाई बराबरको टक्कर दिएको थियो कि उसले। अनि नातावाद कृपावाद भए भए उसलाई प्रोत्साहन एवार्ड समीर भट्टको भाग खोजेर उसलाई दिएर त्यो गर्दैन थियो होला कि, यसमा छैन। तर हरेक एवार्ड किनबेच हुन्छ नै र नाता गोता पावर चाहिँ हेरिन्छ नि,
यो नेसनल अवार्डमा चाहिँ दाइ पावरको एकदमै पावर हुन्छ, एकदमै पावर लाग्छ।
हुन्छ नि। अब दिनेश डिसी दाई आफैले स्वीकार्नु भएको छ, उहाँ विकास बोर्डको अध्यक्ष, उहाँ केपी ओलीको झोलै नभए म जान पाउँदैन थिएँ भने उहाँले आफैले भन्नुभएको छ। योभन्दा अगाडिको भुवन केसी दाई पहिला एमालेमै हुनुहुन्थ्यो, उहाँले त्यो एमालेमा हुँदा विकास बोर्डको अध्यक्ष नपाएपछि रातारात काङ्ग्रेसकोमा गएर काङ्ग्रेसको झोले कार्यकर्ता बनेर उहाँ अध्यक्ष भयो होइन।
हो हो
सबले देखेकै कुरा हो नि, कतिले स्वीकार्छन् कतिले स्वीकार्दैन। दिनेश डिसी एकदमै स्पष्ट वक्ता, उहाँले चाहिँ स्वीकार्नु भएको, खै कुन चाहिँ इन्टरभ्यूमा हो मैले हेरिरहेको थिएँ होइन।
हो
हो म केपी ओलीकै नजिक भयो भएरै म त्यहाँ गएको, नत्र म पाउँदैन थिएँ, उहाँले स्वीकार्नु भयो क्या। दिनेश डिसी जिन्दाबाद, उहाँले धेरै राम्रो काम गर्नुभएको छ। तर यो पालिको एवार्ड जस्तै अस्तिको 25वटा सम्मानमा मान्छे कति आयो त्यो हेर्नुपर्छ भनेर मैले गरेको थिएँ नि, अब्जेक्सन म राख्छु क्या, म कसैको झोलै झाम्टे होइन।
हो हो
म दिनेश डिसीलाई एकदम सम्मान छ, मेरो आदरणीय दाई हो होइन। तर त्यो 25वटा फिल्म सबभन्दा बढी पैसा कमाउने फिल्म भनेर जुन 25वटा फिल्मलाई सम्मान गरियो नि, त्यो बकम फुसे ताइन तुइको थियो त्यो बेला भनेपछि मैले होइन। र अहिलेको एवार्डमा पनि एवार्ड हुनुपर्छ, गर्नुभयो तपाईँ, आज धेरै काम भइरहेछ विकास बोर्डमा होइन। तर समीर भट्टले किन पाएन प्रोत्साहन एवार्ड? मेरो चाहिँ मेन अब्जेक्सन नै हो, समीर भट्टले किन पाएन? यसमा सारा पब्लिक मेरो कुरालाई सायद साथ दिनुहुन्छ होला, कमेन्ट गर्नु होला जुन जुन मिडियाबाट हेर्नु भएको छ, यहाँ 25-30वटा मिडिया छ, जसले जहाँ हेरे पनि होइन मैले भनेको कुरो सही हो कि होइन।
हो एकदम
यो वर्षको प्रोत्साहन एवार्ड कसैले पाउँथ्यो भने होइन एक मात्र क्यान्डिडेट भनेको होइन समीर भट्ट हो क्या।
दाइ जस्तो अस्ति त्यो 25वटा फिल्ममा नि अनमोल केसीको परेन, यसमा नि परेन, यो कुरा नि उठिरह नि,
यसमा योपालि त अनमोलको फिल्म थियो र ए थियो, अनि ठिक छ, फर्की फर्कीमा अनमोल केसीको नि काम राम्रो थियो त्यसमा होइन।
फर्की फर्की थियो त
विजय बरालले पायो, यसमा not bad यो पनि होइन।
होइन, कुनै विधा अवार्ड हुन सक्थ्यो जस्तो अब सिनेमाटोग्राफी थियो।
त्यो अस्तिको 25वटा फिल्ममा त ए मेरो हजुर तिन कि कुन त भागै ल्याएर हिँड्छ होइन, नभए त्यो पनि त थियो
त्यसलाई भाग नलिए पनि होइन, त्यो त अब उनले त्यो त विकास बोर्डले त ऊ हेरेर दिनुपर्ने होइन र। त्यहाँ
दिनु पर्ने। त्यो त मैले अस्ति नै उठाएँ त्यो कुरो। अनमोल केसीको मात्रै होइन क्या, राजेश हमालको फिल्म किन परेन भनेर मैले कुरा उठाएँ, मेरो कति दुश्मन पर्ने त्यसपछि।
ल राज
राजेश हमालको देउता देउता भन्ने फिल्म त्यो लिस्टमा पर्दैन, 25वटा फिल्ममा युगदेखि युगसम्म पर्दैन, हामी तिन भाइ पर्दैन, भुवन केसीकै पर्छ, शिवश्रेष्ठको ठुल्दै पर्दैन, जयकिशन बस्नेतको कर्णवीर पर्दैन, राजु राजाराम मन बारुद मन पनि नमन बारुद धुमवान पर्दैन।
दाइ त
किनभने त्यो बेलाको पैसा र अहिलेको पैसा 20-25 वर्ष अगाडिको पैसा र अहिलेको पैसा धेरै फरक छ भनेर मैले पहिले प्रमाणित गरिदिइसकेँ होइन। त्यो कुरो विकास बोर्डकै मान्छेहरूले नि माने क्या, जयकिशन जी तपाईँले भनेको कुरो चाहिँ सही हो भनेर के।
दाइलाई त्यो त व्यापार ल भनौँ न, त पैसा अब त्यति बेला अहिले फरक छ, त्यो आफ्नो ठाउँमा छ नि। तर अनमोल केसीको जुन एमएल हजुर दिन परेन होइन, जुन अब 8 करोड माथि कमायो भने 7 करोड माथि कमायो, त्यो त विकास बोर्डले नै खोज्नुपर्ने होइन र। त्यहाँ अब दर्ता पाउँदैन
उनीहरूले भागै नले पनि उनीहरू आफैले त्यो लिस्टमा राखिदिनु पर्थ्यो।
हो, त्यही भनेर
फर्म भर्नेलाई दिन्छु होइन भने दिन्न भन्ने त कुरै हुँदैन कि यसमा।
किन विकास बोर्डमा पनि त बक्स अफिस त होला, त्यहाँ कसले कति कमाएको,
त्यो बेला थिएन, ए मेरो हजुर तिन बेलामा बक्स अफिसै थिएन।
त्यो त विकास बोर्डले खोज नीति गर्नुपर्ने होइन।
त्यही त, जस्तै त्यो जुन 25वटा फिल्ममा परेको छ नि, जस्तै कैयौँ फिल्म छ अलि अगाडिको, जस्तै कोहिनूर अथवा अरू कुन कुन फिल्म होइन, त्यो बेला बक्स अफिसै थिएन, निर्माताले जे भने त्यो पत्ता त हो नि होइन र।
हो हो,
अनि त्यो हिसाबले होइन
कर तिरेको देखाउनु पर्ने होला, कर तिरेको कागजमा त देखाएको हुन्छ नि,
त्यो 25वटा जुन फिल्म पऱ्यो नि ल सबैले कर तिरेको छु भनेर मेरो अगाडि आउनु लगेन,
तिरे होला नि त, नतिरे त कहाँ देखाइन्छ।
मेरो अगाडि देखाओस् नि त, फेरि यो तकोर देखाउने भन्ला होइन, पब्लिकको अगाडि देखाइदिउँ कर तिरेको छ कि छैन भनेर होइन। ल मलाई कर्णवीर भन्ने फिल्मको अथवा बारुदको अथवा धुमको होइन ल देखा कर तिरेको भने म देखाइदिन सक्छु अहिले पनि होइन र।
दाइ यो अनमोललाई चाहिँ अलिकति हेपिरहेको हुन्छ नि, जब दिनेश डिसीको आएपछि त अझ अलिकति छायामा परेका हुन् कि जताततै भुवन केसीसँगको दुश्मनी
होइन अब त्यो अनमोल केसीको अब जस्तै अस्ति 25वटा फिल्ममा पनि परेन, एउटा फिल्मले भाग लिएन भन्ने हो होइन। र अहिलेको यो नेसनल एवार्डमा उसको एउटै पाउने टाइपको चाहिँ थिएन है, फेरि म एकदम सत्य बोल्ने मान्छे हो होइन। यो फिल्ममा जस्तै विजय बराललाई अथवा पुजार सार्कीको प्रदीप खड्कालाई होइन उसले उछिन्यो भनेर म भन्दिनँ। फर्की फर्कीमा धेरै राम्रो काम गरायो अनमोलले होइन, तर विजय बराललाई नै टप्यो भन्ने चाहिँ म भन्दिनँ। विजय बरालले पायो ठिक छ, मेरो अब्जेक्सन ती हो, प्रोत्साहन एवार्ड भनेर पुजार सार्कीबाट प्रदीप खड्कालाई दियो नि एकदम बचकाना हरकत भयो क्या। एक त अब केटीहरूले यहाँ चित्त दुखाउँछन्, हाम्रो नेपाली नायिकाहरूलाई कम त टेन्सन छ यार। पारिश्रमिकको कुरा आयो भने पनि माग्ने बुढाले 61 लाख लियो भन्छ, वर्षा शिवाकोटी निच परेर भन्नु परिरहेको हुन्छ क्या। वर्षा ती थियो नि त त्योमा, म वर्षाको अनुहार पल्टिरहेको थिएँ क्या म चाहिँ, उसले मनमा नै साला माग्ने बुढाले चाहिँ 61 लाख भनिरहेछस्, म पनि यो फिल्मको हिरोइन होइन, मेरो बारेमा चाहिँ कुरा गर्दैन, उसको मनमा त्यही खेलिरहेको थियो क्या। कुनै बेला वर्षा शिवाकोटीलाई भेट्यो भने सोधा यो कुरो।
दाइ अहिले यो झन् यो
अनि के अरे कोही मिडियाहरूले पनि कालो बोको कालो बोको काट्ने भनेर ल्याइदिन्छन्, एकदम चर्चित नायिका भनेर ल्याइदिन्छ मिडियाले। अथवा चर्चित नायिका को हो थाहा छैन, सबै त्यहाँ शङ्काको घेरामा, नायिकाहरूलाई कम गाह्रो छ। अनि त्यो
दाइ अहिले जस्तो यो अहिले जुन यो सम्मानमा बोक्सीको घर पनि कहीँ परेन क्या दाइ, त्यत्रो कमाएको एउटा महिला नारी प्रधान फिल्म
अस्ति एउटा केमा चाहिँ हाम्रो समीक्षा अधिकारीले एवार्ड पाएको थियो अरे होइन, नेसनल म्युजिक एवार्डमा चाहिँ हो क्या अरे।
हो, उत्कृष्ट गायिकामा।
अब यो नेसनल एवार्डमा त गायक गायिकाको विधै छैन क्या अरे होइन, त्यो भएर नै होला, अब थाहा छैन। बोक्सीको घर पनि सुपर हिट फिल्मै हो, ठिक छ। उसले अस्ति विकास बोर्डको 25वटा फिल्ममा त पऱ्यो नि त होइन। अब नायिकामा चाहिँ अब के के अधिकारीको काम मलाई एकदमै खतरै लागेको थियो त्यो फिल्ममा होइन। अब यो खुसमाको उपासना सिंह ठकुरी र बोक्सीको घरको के के अधिकारीमा को माथि होइन, त्यो दर्शकहरूले छुट्याउनु होला, म चाहिँ केही पनि भन्दिनँ, किनभने खुसमा हेरेको छैन नि त मैले, बोक्सीको घर त हेरेको छु मैले। जे जे भयो राम्रै भयो होइन, तर यो हरेक काम गर्दाखेरि होइन अलिअलि भुलचुक गलत त भइ नै हाल्छ होइन, तर दिनेश ऋषि आएपछि काम चाहिँ भइरहेछ क्या, त्यसमा चाहिँ खुसी लाग्छ होइन। तर सकेसम्म यो अब्जस खाने काम चाहिँ नगर्नुहोस् दिनेश दाई भन्छु, त्यति हो। किनभने उहाँबाट हामीले धेरै आशा गरेका छौँ क्या। र अर्को कुरो होइन, हरेक नेसनल एवार्डमा मलाई बोलाइन्थ्यो होइन। हामी राष्ट्रपति भवनमा पहिला दुई चारवटा प्रोग्राममा त म नाचेकै छु,
र यसपालि चाहिँ किन बोलाएन तपाईँलाई, किन?
मलाई बोलाएन। अस्तिको त 25वटा पनि बोलाएको थिएन, योपालि पनि बोलाएन। म अलिकति खरो बोल्छु नि त, त्यो भएर हो कि होइन।
दिनेश दाइसँग तपाईँको राम्रो सम्बन्ध छ त?
भयङ्कर राम्रो छ। अस्ति त मैले तिमीहरूकै इन्टरभ्यूमा भनेको थिएँ, त्यो बनेपामा स्टुडियो उद्घाटन गर्ने बेलामा भने बेलामा केपी शर्मा ओलीज्यू आएर उद्घाटन गर्ने भने बेलामा दिनेश दाई आफैले मलाई कल गर्नुभएको थियो र म बनेपा पुगेँ पनि, तर रातारात त्यो लोकेसनै चेन्ज भएर यहाँ बालुवाटार आइसकेको रहेछ कि।
हो।
अनि म उतै बनेपा धुलीखेल साथीहरूलाई भेटघाट गरेर घुमघाम गरेर फर्केँ। तर मलाई त्यो 25वटा फिल्मको उसमा पनि बोलाएको थिएन र अस्तिको नेसनल एवार्डमा पनि बोलाएको थिएन। सायद म बिरामी छ भनेर उहाँले नभन्नु भएको नि हुन्छ। तर त्यहाँ ताइना दुईका मान्छेहरू पनि गइरहेको देख्छु क्या, भिडियोहरूमा देखिन्छ नि त। म भने बाल कलाकारदेखि यो फिल्डमा छु क्या, बाल कलाकारदेखि हिसाब गर्ने भने 30 वर्ष नागिसक्यो। सरकारी जागिर खाए दुईचोटि पेन्सन पाइसक्यो मेरो होइन। त्यहाँदेखि बोलाउँदैन के गर्नु, त्यो बोलायो भने त्यहाँ फेरि प्रोग्राम हुँदा हुँदै यसले विरोध गरिदिन्छ कि भन्ने डर पनि होला होइन।
ओके।
म त देखाएको कुरा फ्ल्याट्ट भनिदिने मान्छे हो कि। पहिला म नेसनल एवार्ड एउटा सम्झिन्छु राष्ट्रपति भवनमा होइन, त्यसमा मैले सुन सुन सनम मलाया छाउनीमा डान्स गरेको थिएँ मैले। अनि त्यहाँ सबै हिरो हिरोइन सबले गरेको थियो नि त। यो धेरै लामो प्रोग्राम थिएन, प्रायः जसो हिरो हिरोइनले एक एक मिनट डेढ डेढ मिनटको गीतमा एउटै गीतमा हामीले गरेका थियौँ क्या, 50-60वटा गीतमा। अनि त्यसमा नाचघरमा प्र्याक्टिस थियो, अलिकति रमाइलो कुरा भनिदिइहाल्नु। अनि त्यहाँ चाहिँ होइन फलानु हिरो आउने फलानु हिरोइन नाम नल्याए मैले, लास्टमा मेरो राख्नुपर्छ भन्ने के सबै लास्टमा। अनि त्यसपछि त्यहाँको डान्स डाइरेक्टर जति हुनुहुन्थ्यो नि उहाँहरूले के भन्नु भने 2 दिन अगाडि ग्रान्ड रिहर्सल हेर्ने, त्यसमा होइन जसको डान्स राम्रो हुन्छ, जसको पर्फर्मेन्स राम्रो हुन्छ उसको लास्टमा हुन्छ, त्यसपछि सेकेन्ड लास्टमा हुन्छ भन्ने कुरो भयो क्या। मलाई त त्यसमा मतलब पनि थिएन होइन, आफ्नो काम नाचिरहेको थिएँ। जब हामी राष्ट्रपति भवनमा पुग्यौँ त्यो बेला विद्या भण्डारी राष्ट्रपति हुनुहुन्थ्यो होइन। अनि सबभन्दा लास्टमा चाहिँ मेरो परेको रहेछ कि, भने मतलब बुझ्यौ, त्यो 50-60 जना नाचेमा सबभन्दा राम्रो मेरै रहेछ कि। र त्यो एवार्डमा एउटा दुई तिनवटा संजोग पनि छ। सरोज खनाल दाई त्यो टोइलेटको कमरमा बस्या त्यही बेलाको फोटो हो क्या, त्यो खिच्ने मान्छे मै हुँ, पहिला म बस्या हो, भाइरल चाहिँ सरोज दाईको भयो त्यो बेलामा।
हो। ए।
त्योभन्दा अगाडि म बसेको थिएँ, मेरो फोटो आइसकेको थियो। अनि अब आफूभन्दा सिनियर मान्छे सरोज दाई अगाडि छ, सानो मेकअप रुम होइन, स्टेज यतापट्टि लगभग लगभग 100-200 जना मान्छे त्यहीँ खाँद्थे क्या मेकअप रुममा। त्यो लोकल बसमा आउँछ होइन, उभिएर कोही आफ्नै जिउमा के टाउको राखेर बसिरहेको सबैजना। म बाठो पहिलेदेखि। अनि त्यो मेकअप रुममा त टोइलेट रहेछ, टोइलेट यसो खोल्या खाली थियो नि, त्यसपछि कबर्डमा एक्लै चट्ट बसेँ क्या। अनि त्यो मेरो फोटो चाहिँ जानुले खिच्दै, जानुको पनि डान्स थियो त्यो बेला होइन, जानुले हो कि एलिनाले हो त्यो चाहिँ ठ्याक्कै बिर्सेँ होइन। अनि त्यो फोटो खिच्यो, त्यसपछि सबै उभिएर बसिरहेको छ त्यहाँ, दिपासी निरौला, सरोज खनाल, सबै क्या कलाकारहरू त्यहाँ को को छ अब। अनि सरोज दाई अब सिनियर मान्छे नि त, अनि मैले सरोज दाई बहिनी आउनु भनेर भने सरोज दाई अब खुट्टा खोलिरहेको थियो होला, आएर बसिहाल्यो क्या। अरू बेला भए सरोज दाईले मलाई पछाडि फर्किँदा भनेर चाका भुक्क लात हान्थ्यो होला क्या, टोइलेटको कमरा बस्ने भनेर सोध्छ त कसैले। तर त्यहाँ स्थिति त्यही थियो होइन। अनि सरोज दाईले म उठेर सिनियरको इज्जत गरेर मैले सरोज दाईलाई त्यहाँ राखेँ, फोटो खिच्दै थियो हामीले, त्यो भाइरल भयो क्या। त्यो बेलाको नेसनल एवार्डको कुरो। अनि जुन मेरो लास्टमा डान्स थियो नि त, अनि सुन सुन सनम मलाई छाउनी मैले याद छ, म चाहिँ आर्मीको कम्ब्याट लाएर गरेको थिएँ कि। अनि प्रोग्राम सिद्धियो, अनि अगाडि विद्या भण्डारीज्यू बसिरहनु भएको थियो, म बाहिर निस्किँदा विद्या भण्डारीजीले मलाई बोलाउनु भयो क्या। अनि पछि मैले यादै गरेन, अनि एकजना आर्मीले आएर उहाँको गार्ड सार्ड होला होइन, राष्ट्रपतिज्यूले बोलाउनु भएको छ भने होइन, त्यो प्रोग्राम चलिरहेको छ, दिनेश दीक्षित नै त्यो बेला एङ्कर थियो कि, उहाँ एङ्करिङ गरिरहनु भएको थियो।
ए।
अनि राष्ट्रपति अब त्यहाँ सोफामा ट्याक्क बसिरहेको होइन, म ठ्याक्क गएँ होइन, अनि कानमा के के भन्नुभयो कि मलाई। अब त्यहाँ पछाडि बस्ने मान्छे फिल्म लाइनका मान्छे त्यहाँ डाहा छटपट्टि के भन्यो राष्ट्रपतिले जयकिशनलाई के। अनि त्यो बेला त्यो के के चुनाव सुनाव पनि माहौल थियो कि के थियो कुनै होइन। अनि त्यसपछि अनि सबै बाहिर के राष्ट्रपतिले तेरो कानमा के भने भनेर सोध्ने होइन, नाम भन्दिनँ कसैले भनेर, जे भने नि भन्यो, एकदम गोप्य कुरा भन्यो भनिदिन्थेँ कि म चाहिँ। अनि अर्को आउँछ, राष्ट्रपतिले के भने तँलाई कानमा भन्यो, एकदम एकदम महत्त्वपूर्ण मिटिङ भनिदिन्थेँ होइन। खासमा के भनेको थियो यो भनी होइन, अहिले भनिदिन्छु होइन। विद्या भण्डारीज्यूले चाहिँ मलाई के भन्नुभएको थियो, धेरैको डान्स हेरेँ, सबै सबैको ठिक थियो, तर सबैभन्दा राम्रो चाहिँ तपाईँको लाग्यो, तपाईँलाई धेरै धेरै धन्यवाद त्यही भने। त्यो बेला चाहिँ फिल्म लाइनको मान्छेहरू होइन, यो जयकिशनले के किन गर्नु लाग्यो भनेर के, राष्ट्रपति नै कानखुसी गर्ने, प्रधानमन्त्री बालुवाटारमै भेट्न बोलाउने आफै, अरू चाहिँ उहाँ क्यु लाएर बसिरहेको हुन्छन् महिनौदेखि होइन। मतलब कैयौँ प्रधानमन्त्रीले कोहीले सिंहदरबारमा, कोहीले बालुवाटारमा, गृहमन्त्रीहरूले भेट्न बोलाइरहेको हुन्छन्। अनि यो के रहेछ भन्ने हुन्छ क्या। न म फेरि राजनीतिमा छु, फेरि म कुनै पार्टीको झोले झाम्टै नै होइन। अनि त्यो बेलाको रमाइलो नेसनल एवार्डको चाहिँ होइन, विद्या भण्डारीज्यूले मलाई कानमा भन्नुभएको चाहिँ त्यही हो, मेरा अग्रज कलाकर्मीहरू मलाई केही पनि भनेको थिएन। र अब अहिले जुन अहिले लेटेस्ट नेसनल एवार्ड भयो, एकदम विकास बोर्डलाई शुभकामना, राम्रो राम्रो काम गर्दै जानु होला। र अर्को वर्ष चाहिँ यस्तो नगर्नु होला, प्रोत्साहन पुरस्कार भनेर केटालाई दिने केटीलाई नदिने भन्ने हुन्न, बरु दुइटालाई नदिनुहोस्, बरु एवार्डै नगर्नुहोस्। मलाई एउटा त्यहाँनिर चित्त दुखायो, केटीलाई हिरोइनलाई अथवा चरित्र अभिनेता अभिनेत्रीहरू हुन्छ नि उहाँहरूलाई किन नदिए भन्ने एउटा त्यहाँनिर। र प्रोत्साहन पुरस्कार होइन प्रदीप खड्कालाई होइन, समीर भट्टलाई दिनु पर्थ्यो, अरू सब ठिक छ। अनि अर्को पूर्णबहादुरको सारङ्गीलाई ल बेस्ट फिल्म पनि दिएन, बेस्ट डाइरेक्टर पनि दिएन, ओके ठिक छ, केही थियो होला त्यहाँ, तर प्रोत्साहन स्वरूप पूर्णबहादुरको सारङ्गीले पाउनु पर्दैन, पाउनै पर्थ्यो क्या। एउटा सानो बच्चाले नि भन्छ कि यो कुरो। ए अरू सब ठिक छ।
ओके हस्।
दिनेश डिसी जिन्दाबाद, राम्रो काम गर्दै जानु होला।